सप्तकोशी नदीमा जवरजस्ती पानी जहाज सञ्चालन गरिएको छ। नदीमा बाढी आइरहेको अवस्थामा पानी जहाज सञ्चालन गरिएपछि यात्रुहरूको सुरक्षामा प्रश्न उठेको छ। सुनसरीको चतरादेखि उदयपुर धनकुटा हुँदै भोजपुरको सिमलेसम्म सोमबारदेखि पानी जहाज सञ्चालनमा ल्याइएको हो। व्यवसायी नवीन पौडेलले 50 सिट क्षमताको पानी जहाज सञ्चालनमा ल्याइएको बताएका छन्। भोजपुर हतुवागढीका रमेश थापाले कोशी नदीमा बाढीले ठूला ठूला रुखहरू बगाएर ल्याएको समयमा पानी जहाज सञ्चालन गर्दा दुर्घटना हुने र यात्रुहरू असुरक्षित हुने बताउँछन्। नेपाली कंग्रेस बराह क्षेत्रका उपसभापति युवराज श्रेष्ठले कोशीमा पानी सङ्लिएपछि सञ्चालन गर्दा उत्तम हुने सुझाव दिएका छन्। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी चन्द्र कुबेर खापुङले पानी जहाज सञ्चालनको विषयमा सम्बन्धित जिल्ला प्रशासनको क्षेत्राधिकारभित्र पर्ने भएकाले प्रहरीले केही गर्न नमिल्ने बताएका छन्।